आकाशवाणी प्रस्तुत गर्दछ कार्यक्रम मतदाता जंक्शन।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
म पवन हुँ, म नै अग्नि, पाँच तार भएको वीणा हुँ, नारी हुँ, परम प्रवीणा हुँ, म सर्वगुण सम्पन्न नारी शक्ति हुँ।
नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णमा अन्तर्राष्ट्रिय महिला दिवसको धेरै धेरै शुभकामना टक्राउन चाहन्छु।
सबैलाई मेरो पनि शुभकामना।
त उन्नतिज्यू, यस अवसरमा हाम्रो महिला वर्गको उपलब्धिहरूको विषयमा त कुरा गर्नै पर्ने हुन्छ, हैन?
हजुर, अवश्यै। महिलाहरूले आज हरेक क्षेत्रमा आफ्नो क्षमता, योग्यता, कर्मठता अनि साहसको परिचय दिइरहेका छन्।
सही भन्नुभयो तपाईले। अनि चुनावको परिप्रेक्ष्यलाई हेर्यौं भने आफ्नो मत अधिकारप्रति महिला वर्गको सजगता अनि भागीदारी हेर्दा नै थाहा लाग्छ।
किन नहुनु, जब हाम्रो संविधानले सबैलाई एकै समानको अधिकार दिएको छ, तब महिलाहरू किन पछि रहने?
ज्यू, हजुरहरूलाई यो बताउन चाहे कि संसारको कैयौं देशहरूमा महिला वर्गलाई मतदानको अधिकार धेरै पछिबाट दिइयो अनि यसको निम्ति उनीहरूले धेरै संघर्ष पनि गर्नु परेको थियो।
हजुर, तर हाम्रो देश भारतमा यो अधिकार स्वाधीनतापछि नै हाम्रो संविधानद्वारा सबै वयस्क नागरिकहरूलाई समान रूपले संविधान लागू हुनको साथै प्राप्त भएको थियो। तब त सन् 1951-52मा देशको पहिलो आम चुनावहरूमा महिलाहरूले भोट गरेका थिए।
अनि त्यो समयदेखि अहिलेसम्म उनीहरूको मतदानको प्रतिशत निरन्तर बढी नै रहेको छ।
चाहे 2019को लोकसभा चुनाव होस् वा राज्यहरूको विधानसभा चुनाव, महिला मतदाताहरूको बढ्दै गइरहेको मतदान प्रतिशतले सबैलाई आकर्षित गरेको छ।
हजुर, एकदमै। अनि अहिले हालैमा 2023मा राजस्थान, मध्य प्रदेश, छत्तीसगढ, मिजोराम अनि तेलंगानाको विधानसभा चुनावहरूमा महिला वर्गको प्रदर्शन धेरै नै उत्कृष्ट रह्यो।
हजुर, यदि हामीले उनीहरूको मतदान प्रतिशत हेर्यौं भने राजस्थानमा यो आँकडा 74% भन्दा अधिक रह्यो। त्यही छत्तीसगढ अनि मध्य प्रदेशमा यो 76% भन्दा अधिक रह्यो। यहाँबाट थाहा लाग्छ कि यी राज्यहरूमा नयाँ सरकार चुन्नुमा नारी शक्तिले ठूलो भूमिका निभाएको छ।
अनि यति मात्र कहाँ हो र, महिला केवल मतदाता होइन तर धेरै संख्यामा निर्वाचित भएर पनि आउँदैछन्।
एकदमै ठिक भन्नुभयो तपाईले। अनि यसो सुनौ यी महिलाहरूलाई जसले आज मतदानमा पूर्ण उत्साहसँग भाग लिइरहेका छन्।
हजुर, सुनौ।
किरण, रानी, सीमा, सुनिता भोट दिएर आयो?
हामीले मात्र होइन दिदी।
हाम्रो गाउँले मात्र होइन दिदी।
छेउछाउको सबै गाउँले मात्र होइन।
छेउछाउको हरेक गाउँ सहरको नारीहरूले भोट दिएको छ दिदी।
अरे वाह, तिमीहरूले त एकदमै राम्रो काम गरेछौ।
दिदी, याद छ पहिला हामी भोटलाई लिएर कति लापरवाह थियौं?
हो, मलाई याद छ तिमीहरूको त्यो सबै बहानाहरू। भोट दिन जानको लागि के के भन्थ्यौ तिमीहरूले?
हो दिदी, हामीलाई यही चिन्ता हुन्थ्यो कि एक त त्यत्रो लामो लाइन, त्यसमाथि त्यति टाढो, अझ नानीहरूलाई लिएर जानु पर्यो भने त झन अर्कै झन्झट।
त्यहाँ ती नानीहरूलाई कसले सम्हाल्ने, फेरि घरमा छोड्न पनि त सम्भव छैन।
अन्त फेरि घरहरूकोले पनि हामीलाई भोट हाल्नुपर्छ भनेर कहाँ सम्झाउँथ्यो त? अझ भन्थ्यो तिम्रो भोटले केही हुँदैन, चुपचाप घरमा बस।
तर दिदी, जब तपाईले एक एक भोटको महत्वको विषयमा बताउनुभयो र पुलिङ बुथमा महिलाहरूले पाउने सुविधाहरूको बारेमा जब हामीलाई र हाम्रो परिवारलाई सम्झाउनु भयो नि, मैले त त्यसै समय निश्चय गरे कि हामी भोट अवश्य हाल्नेछौँ।
यो हो नि कुरा। अब पुलिङ बुथमा महिलाहरूको निम्ति धेरै सुविधाहरू छ। थाहा छ हैन तिमीहरूलाई कि अब सीधा पुलिङ स्टेशनसम्म सडक पुगिन्छ र पुलिङ स्टेशन पनि अब घरको नजिकै हुन थालेको छ।
हजुर दिदी, अन्त सबैभन्दा ठूलो कुरा कि हाम्रो नानीहरूलाई सम्हाल्ने सुविधाहरू। त्यसैले त म दूध पिउने नानीलाई लिएर पनि भोट हाल्न जान सके।
पक्का हो सीमा, सबै पोलिङ स्टेशनमा नानीहरूको हेरचाहको निम्ति क्रेचको सुविधा छ। दूध खुवाउनको निम्ति आमाहरूलाई एउटा छुट्टै स्थान दिइन्छ। सफा पिउने पानी र बाथरूमको पनि सुविधा हुन्छ र साथै महिलाहरूको निम्ति एउटा छुट्टै लाइन हुन्छ।
अन्त दिदी, वृद्धहरूको निम्ति पनि त अर्कै लाइन हुन्छ। त्यसै कारणले त मैले आफ्नो सासू आमालाई सजिलैसितै छिट्टै भोट गराउन सके।
यस्तै नै छ सुनिता, मतदान केन्द्र ग्राउन्ड फ्लोरमा नै हुन्छ। अब हरेक पोलिङ स्टेशनमा 3 लाइन हुन्छ। महिला अनि पुरुषहरूको लाइन बाहेक दिव्याङ्ग र वृद्धहरूको लाइन पनि हुन्छ, जसले गर्दा वृद्ध महिलाहरू पनि अब सजिलैसित भोट गर्न सक्नुहुनेछ।
दिदी, सबैभन्दा राम्रो कुरा त नि हाम्रो महिला दिदी बहिनीहरूको निम्ति भएको पुलिङ बुथ। भनौँ भने यो त एकदमै भन्दा पनि एकदमै राम्रो कुरा कि सबै काम त्यहाँ महिलाहरूले नै सम्हालिरहेको थियो। त्यो के नाम बताएको थियो तपाईँले? यस्तै पुलिङ बुथको के थियो प?
All women manage polling booth अर्थात महिलाहरूद्वारा प्रबन्धित वा सञ्चालित पोलिङ बुथ, जहाँ अधिकारी, कर्मचारी, सुरक्षाकर्मी, स्वयंसेवक सबै महिलाहरू नै हुन्छन्। महिलाहरूको प्रबन्धित पोलिङ स्टेशनमा सबै पञ्जीकृत भोटर्स मतदान गर्दछ।
एकदमै दिदी, अब त हामी पछि रहने छैनौं। आफ्नो क्षेत्रको विधानसभा चुनावहरू पछि अब हामी आउने लोकसभा चुनावहरूमा भोट गर्नको निम्ति जागरुक पनि छौं र तयार पनि।
स्याबास! एक मतदाताको रूपमा लोकतन्त्रमा महिलाहरूको भागीदारी एकदमै महत्वपूर्ण छ। हाम्रो सल्लाह यहाँ कति महत्वपूर्ण छ। हाम्रो विचार, चुनिएको उम्मेद्वार नै गाउँ, ठाउँ, सहरको विकास गर्न सक्छ। भोट हाम्रो अधिकार पनि हो र कर्तव्य पनि।
हो दिदी, हामी सम्झेर बुझेर नै आफ्नो उम्मेद्वारलाई चुन्नेछौ र यसको निम्ति हामी उनको सबै जानकारीहरू लिनेछौ।
एकदमै उम्मेद्वारको विषयमा अवश्य जान्न पर्छ र हेर्न पर्छ कि कहीँ कतै उसको केही आपराधिक पृष्ठभूमि त छैन। आफ्नो क्यान्डिडेटलाई जान्न र बुझ्नको निम्ति मोबाइल एपबाट तिमीले यी सबै जानकारीहरू सजिलैसित पाउनेछौ। यी हेर, यो हो नो your candidate app, अर्थात आफ्नो उम्मेद्वारलाई बुझ। यसबाट तिमीले आफ्नो क्षेत्रको उम्मेद्वारको विषयमा पढ्दै जाऊ र बुझ्दै जाऊ अनि सोच विचार गरेर भोट हाल।
अरे वाह दिदी, अब हामी भोट दिन अघि सबै जानेर बुझेर नै भोट हाल्न जानेछौं।
हो, हामी अरूलाई पनि बताउनेछौ कि हाम्रो दिदी बहिनीहरू, छोरीहरू, बोजूहरू, जेठानी सबैको भोटको महत्व बुझाउनेछौ। यो जो मोबाइल एप छ मतदाताको सहायताको निम्ति,
भोटर हेल्पलाइन एप।
हजुर दिदी, भोटर हेल्पलाइन एप, जसको नाम मतदाता सूचीमा छैन। यस एपको सहायताले हामी उनीहरूको नाम खोज्नेछौ र यसमा जोड्नेछौ। यदि केही कुराहरू नबुझेको खण्डमा 1950मा फोन गर्नेछौ।
हो, किनकि भोट जस्तो केही छैन। अब जब हामीले यत्रो महत्वपूर्ण अधिकार पायौं तब भोट अवश्य हाल्नेछौं हामी। हाम्रो एक भोटले हामी सरकार चुन्न सक्छौं, जसले गर्दा हाम्रो देशको विकास हुन्छ र शिक्षा, रोजगार, सड़कहरू, वाहन, वातावरण सबैमाथि काम हुनेछ।
एकदमै ठिक। त्यसो भए सबैले भन मसँग,
भोट जस्तो केही छैन, भोट अवश्य हाल्नेछौं हामी।
महिला, पुरुष, वृद्ध, युवा सबका ये कर्तव्य है, आपका मतदाता होना आपका अधिकार है।
जागरूकता मतदान की होगी चारों ओर, जब निकलोगे और दोगे अपना वोट।
त सुन्नुभयो तपाईले, हाम्रा देशका महिला वर्ग आफ्ना अधिकारहरू जान्दछन् अनि भोटको अधिकारप्रति पनि उहाँहरू सजग छन्।
हजुर, एकदमै। अनि मुख्य निर्वाचन पद अधिकारी छत्तीसगढ रिमा बाबा साहेब काङ्लेज्यूले पनि चुनावहरूमा महिलाहरूको सहभागिताको बारेमा केही बताउनुहुँदैछ।
जो हमारे महिला मतदाता हैं वो 2018 की तुलना में जो अब विधानसभा हुए थे 23 में, उसमें उनकी संख्या पुरुषों से अधिक हो गई है। तो सबसे पहले तो मतदाता के रूप में दर्ज कराने के लिए विशेष प्रयास किया गया। जो जनसंख्या में जेंडर रेशियो है महिलाओं का, वो मतदाता सूची में उससे अधिक है। तो हमारे राज्य में जो है 1000 पुरुष मतदाताओं के पीछे 1012 महिला मतदाताएं हैं। सबसे पहले नववधु सम्मान समारोह, ये एक बृहद कार्यक्रम जो है चलाया गया था और राज्य में ऐसे सभी नवविवाहिता जो गांव में नए मेंबर्स के रूप में आती हैं उनको उनकी पहचान दिलाने के लिए उनको सम्मानित किया गया और मतदाता के रूप में विशेष प्रयास किए गए उनको दर्ज कराने के लिए। और वोटर टर्नआउट में भी जहां 18 के विधानसभा चुनाव में हमारे राज्य के 90 में से 23 जो है असेंबली कॉन्स्टिट्यूएंसीज ऐसे थे जहां महिला की संख्या, वोटरों की संख्या अधिक थी। अब वो 90 में 50 हो गई है। तो ऐसे 50 असेंबली कॉन्स्टिट्यूएंसीज थे जहां पर वोटर टर्नआउट बेहतर महिलाओं का रहा है। हालांकि महिला मतदाताओं की संख्या क्योंकि बहुत अधिक थी, तो जो परसेंटेज ऑफ रजिस्ट्रेशन है उसमें तो 9 से 10% की वृद्धि रही है, परंतु जहां तक वोटर टर्नआउट की बात है तो वो बराबर ही रहा है। विशेष बात ये रही है, उस समय भी 76% था वोटर टर्नआउट महिलाओं का और इस बार भी 76% रहा, लेकिन विशेष बात ये रही कि जो 50 ऐसे असेंबली कॉन्स्टिट्यूएंसीज थे कि वहां पर महिला मतदाताओं का जो प्रतिशत है वो पुरुषों से अधिक रहा। तो महिला मतदाताओं ने बढ़ चढ़ कर हिस्सा इस लोकतंत्र के महोत्सव में लिया।
साथीहरू, तपाईहरूको जानकारीको निम्ति बताउन चाहन्छु, हालैमा भारत निर्वाचन आयोगद्वारा जारी गरिएको आँकडाको अनुसार अहिलेसम्म रेजिस्ट्रेसन गराउने 96 करोड 88 लाख मतदाताहरू मध्ये 47 करोड 15 लाख मतदाता महिलाहरू छन्। अनि चुनावहरूमा महिला वर्गको भागीदारी 100% होस्, यसको निम्ति भारत निर्वाचन आयोग हरदम प्रयासरत छ।
म तपाईहरूलाई बताउन चाहन्छु कि देशको पहिलो आम चुनावको समय मतदाता सूचीमा महिलाहरूको नाम रामकी आमा, श्यामको बुहारी आदि लेखिन्थ्यो, जसलाई पछि हटाएर भारतका प्रथम मुख्य निर्वाचन आयुक्त सुकुमार सेनज्यूले महिलाहरूको असल नामबाट मतदाता सूची तयार गराएका थिए। तबदेखि लगातार महिलाहरू, पुरुषहरू, थर्ड जेन्डर सबैको नाम मतदाता सूचीमा सामेल गरिन्छ।
वाह उन्नतिज्यू, धेरै काम लाग्ने जानकारी दिनुभयो तपाईले। साथीहरू, सिने जगतका कलाकार रविना टण्डन, भूमि पडनेकर अनि सानिया मल्होत्रा पनि मेरो भोट मेरो ड्युटीको विषयमा हजुरहरूलाई केही भन्नुहुँदैछ।
सबसे जरूरी काम मतदान। देश को सपोर्ट करते हैं, इसलिए वोट करते हैं। मेरा वोट मेरी ड्यूटी।
शहर, गांव, कूचे, कस्बे, इलाका रेगिस्तान हो या पहाड़ी, कश्मीर से कन्याकुमारी, कितना भी दूर हो आपका घर, पोलिंग स्टेशन पास ही होगा। तो जाइए, अपनी ड्यूटी निभाइए।
दोस्तों, इलेक्शन के दिन चादर तान के सोने वालों या पिकनिक मनाने वालों से मेरा अनुरोध, चुनाव का दिन छुट्टी का नहीं, ड्यूटी का दिन है। जाइए, ड्यूटी निभाइए, ठीक है? मेरा वोट मेरी ड्यूटी।
साथीहरू, अब समय रहेको छ तपाईहरूलाई आजको प्रश्न सोध्ने। तपाई हामीलाई आफ्नो उत्तर आफ्नो पुरा नाम अनि ठेगानाको साथमा सोमबार भित्रमा हाम्रो वाट्सएप नम्बरमा पठाउन पर्ने हुन्छ। हाम्रो वाट्सएप नम्बर रहेको छ 9999031950, 9999031950।
अनि आजको प्रश्न छ, महिलाहरूलाई उनको सठिक नामले मतदाता सूचीमा रेजिस्टर गर्ने शुरूआत कुन मुख्य निर्वाचन अधिकारीको कार्यकालमा भयो? प्रश्न फेरि दोहोऱ्याउँछु, महिलाहरूलाई उनको सठिक नामले मतदाता सूचीमा रेजिस्टर गर्ने शुरूआत कुन मुख्य निर्वाचन अधिकारीको कार्यकालमा भयो? विजेताको नाम मतदाता जंक्शनको अघिल्लो एपिसोडमा बताइनेछ। भारत निर्वाचन आयोगको तर्फबाट विजेताको प्रमाणपत्र अनि पुरस्कार उनीद्वारा दिएको ठेगानामा पठाइनेछ। अनि पछिल्लो एपिसोडको विजेताको नाम मुथु करुपम लस्पेट पुदुचेरी अनि सही जवाब हो फर्म 12D। तपाईलाई धेरै धेरै बधाई।
त आजको निम्ति दिनुहोस् हामीलाई अनुमति।
हजुरहरूसँग फेरि भेट्नेछौ यसै दिन यसै समय।
हजुरहरू सम्पूर्णमा फेरि एकपटक अन्तर्राष्ट्रिय महिला दिवसको धेरै धेरै शुभकामनाको साथमा नमस्कार।
नमस्कार।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, हैशटैग मतदाता जंक्शन, मतदाता जंक्शन, हैशटैग मतदाता जंक्शन।